छ हाम्रो युट्युब च्यानल। तपाईँको साथमा आज चाहिँ हामीले दमकमा 50 जनाको ग्याङ फाइट भएर चाहिँ ज्यान गुमाउनु भएको छ एकजना भाइले। उहाँको घरमा आएका छौँ। बुवा दिदीहरू चाहिँ यहाँ बसिराख्नु भएको छ। एकदमै यहाँनिर एकदम मार्मिक नै अवस्था छ। हामीलाई पनि अप्ठ्यारो लाग्दा लाग्दै पनि यो भिडियो गरिराखेका छौँ। एकदमै दिदी हुनुहुन्छ, अहिले नमस्कार गर्न मिल्दैन। स्वागत छ दिदी। यो हातमा अघिदेखि नानीको हातमा देखिरहेछौँ होइन, सायद भान्जा होला नानी,
हजुर हजुर।
हातमा पासपोर्ट देखिँदैछ। यो कसको पासपोर्ट हो?
यो मेरो भाइको हो।
मृत्यु हुने।
यो घटना मृत्यु हुनेको। मेरो भाइ विदेश जानु लागेको थियो है, यस्तो भयो अहिले घटना भएर। यहाँ हेर्नुहोस्, यी बेच्न मात्रै बाँकी थियो, बेच्न लाग्ने भनेर बनाइसकेको थियौँ। हिजो अस्ति भर्खर चैतमा निकालेको नागरिकता पासपोर्ट
कार्तिक 1 गते निकालेको भन्न।
कार्तिकतिर। अब
भनेपछि घरको अवस्था पनि तपाईँहरूको गरिबी अवस्था हुँदाखेरि भाइलाई विदेश पठाउने अनि धेरै कमाउने भन्नाले यहाँ घर व्यवहार सपार्ने भन्ने खालको एउटा आशा थियो मनमा।
हजुर हजुर, आशा थियो, धेरै आशा थियो मनमा। अब हुर्केको भाइ उही थियो है, ठुलो भाइ भनेको। अब अर्को भाइ सानै थियो, अनि अहिले यस्तो भयो। अब घरको स्थिति पनि धेरै नाजुक कमजोर छ। त्यही सानोतिनो ठेक्कापाटा हजिरा गरेर घर चल्छ
भनेपछि अब तपाईँहरूको एउटा जे होस् सहारा तपाईँहरूले सम्झिनु भएको थियो, जे होस् अब गर्जो टार्दै गरेको मान्छे नै नभएपछि अहिले अवस्था नै एकदमै नाजुक छ, दुःखद अवस्थामा
त्यस्तै। हजुर हजुर, एकदम नाजुक छ। अब आस लाग्दो मान्छे नै अब यस्तो भइदियो, एकदम नाजुक कमजोर छ हाम्रो।
घरको अवस्था पनि कमजोर छ, कमाउने मान्छे पनि हुनुहुन्न भनेपछि अब जस्तो हाम्रो नेपालमा नेपाली दाजुभाइ दिदीबहिनी देश तथा विदेशमा हुने सम्पूर्ण नेपालीहरूले चाहिँ अहिलेको पछिल्लो समयमा धेरै सहयोग गरेर होइन धेरैजनाको जिन्दगी नै बनाइराखेको अवस्था पनि तपाईँहरूले थाहा पाउनुभएको हुनसक्छ।
हजुर हजुर
कस्तो लाग्छ तपाईँलाई अब कसैले चाहिँ विदेशबाट सहयोग गर्ने जुन सहयोगीहरू हुनुहुन्छ, नेपालीको मन एकदमै ठुलो छ, त्यो सबैले देखेको कुरा हो होइन।
हजुर
अब यो अवस्थामा विदेशमा हुने, देश विदेशमा हुने नेपालीहरूले आफूलाई यो पीडा पर्दा कस्तो हुन्छ भनेर उहाँहरूले आफैले एकचोटि मनन गर्नुभयो, सम्झिनु भयो भने पक्कै पनि केही सहयोग पठाउँ, यहाँनिर ठुलो राहत हुन्छ, सानो सहयोग पनि यहाँ ठुलो हुन्छ होइन।
हजुर।
त्यसरी पठाउन खोज्दाखेरि चाहिँ अथवा पठाउनेलाई के भन्न चाहनुहुन्छ विदेशमा हुने मान्छेहरूलाई?
पठाउनु भयो भने धेरै धेरै सबैलाई धन्यवाद, मनैदेखि हृदयदेखि है। अब एकदम हामी के भन्ने, एकदम कमजोर छौँ, एकदम नाजुकको छौँ हामी। अब आस लाग्दो मान्छे नै यस्तो भइदियो। धेरै आशा छ सबै देश विदेशको दाजु बहिनी दिदीहरूलाई। अब हेल्प गरिदिनु भयो भने सबैलाई धेरै धेरै धन्यवाद।
भनेपछि सहयोग चाहिँ गरिदिए हुन्थ्यो भन्ने आशा छ।
सहयोग। हजुर
दर्शकवृन्दहरू, तपाईँहरूले जति सम्भव सहयोग गरिदिनु होला, किनभने एउटा चाहिँ बुढो बाबुको सहारा टोक्ने लौडी भाँचिएको छ भन्नाले एउटा सहारा नै नभएपछि, आस लाग्दो मान्छे नै नभएपछि अब घरमा धेरै ऋण पान छ, अब त्यो ऋण चाहिँ छोराले गएर कमाएर तिरेर आउँछु, म काम खोज्छु है भनेर आमालाई भनेर निस्केको छोरा चाहिँ अब घरमा आइपुगिकन भरे त्यो अवस्थामा देख्दाखेरि उहाँहरूलाई जतिसम्म पीडा तपाईँहरूलाई परेको छ त्यो तपाईँहरूले आफूलाई परेको सम्झिनु होला, किनभने हामी नेपालीको मन भनेको सबै एउटै हो, हामी नेपाली सबै एक हौँ।
हजुर, यस्तो घटना भयो। हजुर
त्यो भएर पीडामा मलम लगाउने काम गर्नुहोला, यो सबैभन्दा ठुलो धर्म पनि हुनेछ एकदमै। अब यो पासपोर्ट हातमा छ होइन,
हजुर
एकदमै पासपोर्ट पनि भरेको छ। सायदै यो पासपोर्टको अब पासपोर्टमै सीमित होला, कोही विदेश जाने मान्छे नै नभइसकेपछि एकदमै नरमाइलो लागिरहेको छ दर्शकवृन्दहरू। दिदी हुनुहुन्छ उहाँ चाहिँ। अनि जस्तो पछिल्लो समय विदेश जानु भनेर यो पासपोर्ट बनाइराख्दाखेरि होइन, जस्तो घरबाट पनि पैसा कमाउँछु काम खोज्न गएको भनेर निस्किनु भएको रहेछ।
हजुर हजुर, एकदम हो, काम गर्छु, कमाउँछु, अलिअलि गर्छु भन्थ्यो है। अब घर यस्तो कमजोर छ, देखिराख्नु भएको छ, बनाउँछु गर्छु। मेरो भाइ धेरै सपना बोकेको थियो, गर्छु, भाइलाई पनि लान्छु विदेश बिस्तारै म बसेर भन्ने कुरा धेरै गर्थ्यो।
भन्नाले अब धेरै सपना थिए, धेरै विदेशमा कमाउने, घर राम्रो बनाउने, बुवा आमाको मुहारमा खुसी ल्याउने धेरै सपना थिए।
हजुर,
ती सपनाहरू सपनामै सीमित भए दर्शकवृन्दहरू।
धेरै।
उहाँहरूको पनि भाइले जस्तै छोराले धेरै कमाउने, हाम्रो पनि केही होला भन्ने आशा हुन्छ सबैको घरमा। त्यो आशाको केन्द्रबिन्दु रहेका छोरा नै आज नभएपछि यो अवस्था छ। पासपोर्ट हेरेर बसिराख्नु भएको छ। त्यो भएर तपाईँहरूले सहयोग चाहिँ गर्नुहोला, हामी मनैबाट भन्न चाहन्छौँ, किनभने तपाईँहरूको सानो सहयोग पनि यहाँ ठुलो हुन्छ। किनभने यहाँ उहाँहरूले त्यो तपाईँको सानो सहयोग पनि थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तै सानो सानो सहयोगले पनि उहाँहरूलाई एकदमै राम्रो अवस्थामा जे होस् घरको खर्च टार्ने ओर्ने अवस्थामा पुर्याउँछ। सो भाइको कस्तो थियो बानी स्वभाव, कस्तो खालको हुनुहुन्थ्यो?
मेरो भाइ एकदम भलाद्मी टाइपको थियो है, राम्रो एकदम, त्यस्तो कहीँ नहिँड्ने, घरमै बस्ने, अलिअलि हजिरा काम आयो भने हजिरा काम गर्न जाने, घरदेखि बाहिर ननिस्किने त्यस्तै थियो।
हजुर,
त्यस्तो नराम्रो चिज केही खान्थेन, युज गर्दैन थियो, सिर्फ चुरोट चाहिँ खान्थ्यो अरे भन्थ्यो है, लुकी लुकी, हाम्रो अगाडि चाहिँ खाँदैन थियो।
भनेपछि चुरोट चाहिँ कहिले कहिले चुरोट खानुहुन्थ्यो, अरू केही पनि चाहिँ खाएको अवस्था पनि थिएन।
हजुर, थिएन, त्यस्तो केही थिएन।
अब एक्कासी यस्तो घटना घट्यो होइन,
हजुर।
यो जस्तो यहाँभन्दा अगाडि पनि एकचोटि झगडा परेर पैसा पनि तिर्नु भएको भन्ने कुरा पनि सुनियो होइन?
हजुर, योभन्दा अगाडि अब होलीको बेला उनीहरू झगडा परेर, त्यतिखेर झगडा परेर यताबाट हामीले पनि एकजना बराबर कति हजार
हजुर हजुर
25को दर
25-25 हजार 10जना थियो अरे है, 25-25 हजार उठाएर दबाई पानी गरेर मिलमिलाप भइसकेको थियो।
हजुर
मिलमिलाप भइसकेको थियो। अनि फेरि उताबाट कल, त्यो भाइहरूले कल गरेर मिल्ने भनेर बोलाएर अब यस्तो गर्यो, मिल्ने होइन मार्ने चाहिँ रहेछ उनीहरूको प्लान। अब हाम्रो भाइहरू त मसिना मसिनै थियो सबैजना, 15-16जना गएको रहेछ यहाँबाट। उनीहरू त अब हतियारसहित आएको रहेछ। त्यो भाइहरू चाहिँ मसिनो, उताबाट पनि मसिनै आएको रहेछ। अनि उनीहरूले चाहिँ ठुल्ठुलोलाई चाहिँ पछाडि लुकाएर राखेको रहेछ, त्यस्तो झगडा के भयो भने हान्ने भनेर जस्तै नियतले आएको रहेछ भाइहरू।
हजुर। भन्नाले त्यो नियतले यताबाट कतिजना जानुभएको रहेछ तपाईँले बुझाएअनुसार?
त्यस्तै 15-16जना जस्तो मैले जान्दा चाहिँ।
मिल्ने भनेर जानुभएको होइन?
हजुर।
भनेपछि यो मिल्ने भनेर बोलाएर चाहिँ अनि योजना चाहिँ उनीहरूको चाहिँ मार्ने नै योजना रहेछ।
हजुर, उनीहरू 25-26जना आएको रहेछ है। अनि स्कुटर बाहेक 3-4वटा रहेछ, त्योमा चाहिँ बाहिरको ठुल्ठुलोहरू मगाएको रहेछ भाइहरूले, उताको हल्लार चोकको भाइहरू।
हजुर हजुर
त्यहाँ त्यो ठुल्ठुलोहरूमा चाहिँ यता सिमले, पेल्टीमारी, कम्मलकोहरू छ अरे मेन हान्नेहरू चाहिँ भनेको मैले थाहा पाएँ, त्यो जस्तै लाग्छ।
हजुर। अनि अहिले पछिल्लो समयमा कतिजनालाई चाहिँ प्रहरी प्रशासनले समातेको अथवा पछिल्लो समयमा कतिजना चाहिँ गिरफ्तार गरिसकेको अवस्था बुझ्नुभयो?
मैले खुद आँखाले देख्दा चाहिँ 9जना लगिसक्नु भएछ सिलगढी। अहिले 3जना जस्तो पक्रिनु भएको छ अरे होइन। अनि जुन मेन हान्ने पनि पक्रिनु भयो अरे भन्नु, पक्रिसक्नु भएको छ अरे
सिलगढी लगिएको छ उनीहरूलाई चाहिँ?
सिलगढी। यो मेन हान्नेलाई चाहिँ ए
चन्द्रगढी।
चन्द्रगढी, हजुर चन्द्रगढी लानुभएको रहेछ।
चन्द्रगढी।
अब तपाईँहरूलाई लाग्छ जुन न्याय पाउँछौँ जस्तो लाग्छ कि लाग्दैन त? पछिल्लो समय घटनाक्रम धेरै भइराखेको छ, धेरै घटनामा चाहिँ अब त्यत्तिकै कुरा सेलाउने खालको अवस्था पनि हुन्छ होइन,
होइन, यो कुरा त सेलाउनै हुँदैन यस्तो। यो कुरा अहिले पनि यो मेरो भाइको यो घटना भएपछि अहिले पनि सेलायो भने त धेरै अझै यस्तो घटना हुन्छ धेरै। मलाई अब यो घटना नसेलियोस्। मेरो यहाँ गाउँ दाजुभाइ सबैले साथ दिनुभएको छ है, उनीहरूलाई त एकदम कडामा कडा सजाय हुनुपर्छ। मृत्युदण्ड होइन, जन्मकैद हुनुपर्छ, एकदम कडा सहित
कडा कारबाही हुनुपर्छ भन्ने माग गर्नुहुन्छ तपाईँ होइन?
कडा कारबाही। हजुर, एकदम।
जस्तो अब चाहिँ अब यो जुन हुन्छ भन्नेमा चाहिँ कतिको आशा छ, कतिको विश्वास छ, हुन्छ नै जस्तो लाग्छ?
मलाई अब हुन्छ भनेर धेरै विश्वास छ, किनभने मेरो दाजुभाइ गाउँलेहरू सबैले मलाई एकदम फोर्स गर्नुभएको छ, आश देखाउनु भएको छ, एकदम विश्वास चाहिँ लागिरहेको छ, हुन्छ भनेर विश्वास चाहिँ छ मनमा।
हजुर, भनेपछि विश्वास चाहिँ छ हुन्छ भन्ने। हुन्छ। यो भनेपछि अब यस आशा अनि विश्वास जुन तपाईँले न्याय पाउँछौँ जस्तो, हामीले न्याय चाहिँ पाउँछौँ जस्तो लाग्छ तपाईँलाई?
एकदम एकदम विश्वास लागिरहेको छ, न्याय चाहिँ पाउँछौँ।
भनेपछि अब हातमा पासपोर्ट त्यत्तिकै छ, जुन यो पासपोर्टले अब यो पासपोर्टको केही काम छैन होइन?
छैन, मान्छे नै रहेन, अब यो पासपोर्टको त अब के काम भयो र? अब कमाउने मान्छे नै नभएपछि अब के गर्नु हुने यो पासपोर्टले?
अब धेरै हामी अन्त्यमा छौँ होइन, धेरै देश तथा विदेशमा हुने सम्पूर्ण नेपालीहरूले चाहिँ हेरिराख्नु भएको हुन्छ यो भिडियोलाई। उहाँहरूलाई अन्त्यमा तपाईँ एउटा दिदी हुनुहुन्छ, एकदमै तपाईँहरूको काख रित्तिएको छ होइन, यसो भाइले चाहिँ अब ज्यान गुमाएपछि जति पीडा पर्नुपर्ने त त्यो पीडा त आफैसँग छ होइन।
हजुर हजुर एकदम।
तपाईँ देश तथा विदेशमा हुने सम्पूर्ण दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई के भन्न चाहन्छ अन्त्यमा?
म त अब के भन्नु।
हुन्छ दर्शकवृन्दहरू, एकदमै हामीलाई पनि धेरै दुःख लागिरहेको छ होइन, अवस्थामा यस्तो छ। तपाईँहरूले जति सक्दो सेयर गर्नु होला, जति सक्दो सहयोग पनि गरिदिनु होला उहाँलाई। एकदमै उहाँहरूको परिवार एकदमै गरिबीमा अहिले गुज्रिरहेको परिवार छ, एकदमै गरिब अवस्था छ उहाँहरूको, गरिबीले उयो गरेको छ, कमाउने मान्छे पनि
दर्शक तपाईँहरूले यो उहाँहरूको घर देख्न सक्नुहुनेछ र उहाँहरूको एकदम आर्थिक रूपमा पनि एकदमै कमजोर हुनुहुन्छ उहाँ। तपाईँहरूले देख्न सक्नुहुनेछ उहाँको घर यस्तो छ, यस प्रकारको छ र आर्थिक रूपमा चाहिँ एकदमै उहाँहरू कमजोर हुनुहुँदो रहेछ। र एउटा भनौँ न उहाँको भएको छोराको पनि डेथ भएको छ र भनौँ एकजना कमाउने जो चाहिँ कमाउने हुनुहुन्थ्यो बिक्रम लिम्बू, उहाँ चाहिँ विदेश जाने प्रोसेसमा हुनुहुँदो रहेछ र भर्खरै उहाँको मृत्यु भयो। भनौँ न ग्याङ फाइटमा परेर उहाँको डेथ भयो। त्यो कारणले उहाँहरूको एउटा हातै भाँचिएको छ, जो चाहिँ कमाउन सक्ने उहाँको भनौँ न उहाँ खसेपछि उहाँको डेथ भएपछि उहाँहरूको एउटा हातै भाँचेको छ। सक्दो सहयोग गर्नुहोला उहाँहरूलाई र यस भिडियोलाई सकेसम्म सेयर गर्नुहोला। यस च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँहरू सब्सक्राइब गरेर साथ दिनुहोला।